यो मेची नदीको यो ब्रिज, यसलाई लन्डन ब्रिज भनेर पनि एकदमै प्रख्यात छ। यहाँहरूले देख्नुहुन्छ यो लन्डन ब्रिज। यो मेची नदी यसरी कञ्चन बगेको छ, एकदमै सफा छ। त्यहाँ पौडी पनि खेलिराख्नु भएको छ। यतापट्टि चिया बगान छ, चिया बगान छ। हामी यहाँ घुम्न आएका छौँ। यहाँबाट पर देखिने गाउँ नेपालीको है। यहाँ यो खोला पारी पनि नेपाली भूभाग रहेको छ। झन्डै 150वटा घरहरू यो खोलाभन्दा पारी नेपालीको रहेको छ। यो खोला बग्ने क्रममा कहिलेकाहीँ खोलाले आफ्नो धार परिवर्तन गर्छ। हामीले सुन्दै आएको चाहिँ मेचीवारी नेपाली भूमि, मेचीपारी इन्डिया भन्छौँ, तर यहाँ चाहिँ यो मेची नदी पारी पनि नेपालको भूभाग रहेको छ। यहाँले देख्दै हुनुहुन्छ, यहाँबाट यो ब्रिजबाट पार गरेर आवत जावत गर्नुहुन्छ।
कस्तो अल्छी गरेको होला कि त्यहीँ पुग्नलाई।
हुन्छ। हजुर, ल।
जानुहोस्।
यो चाहिँ मेची खोला।
ब्याकै हो सानो सर।
होइन होइन, गोपाल सर त्यहाँ बस्नु पर्छ। यहाँ अहिले
सिङ्गल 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 पोज।
यो पुरा चौर रहेछ। यो नेपाल भूभाग मेचीपारीको यो एउटा गाउँ, एकदमै रमणीय ठाउँ छ। यतातिर पुल देख्नु भइरहेछ तपाईँहरूले, पुल छ। यसलाई लन्डन ब्रिज भनेर पनि भन्दा रहेछन्। अहिले हामी मेची कटेर यो नेपाली भूभागमा यो चौरमा हामी छौँ।